नमस्कार, तपाई यति बेला हाम्रो YouTube channel Nepalese Bright View हेरिरहनु भएको छ। के तपाई आफ्नो शरीरको त्यो बढी भारसँग कसरी व्यवहार गर्ने भनेर समाधान खोज्दै हुनुहुन्छ? जब तपाईको त्यो वजन जाँच गर्नुहुन्छ, स्केलमा आएको बढी संख्याहरू देखेर सबै मानिसहरू चिन्तित हुने गर्छन्। तर स्वास्थ्य विशेषज्ञहरू भन्छन्, एक व्यक्तिको BMI र शरीरको फ्याट प्रतिशत पनि जान्न महत्त्वपूर्ण छ। महिलाहरूका लागि स्वास्थ्य शरीर फ्याट 13 र 31% को बीचमा हुनुपर्दछ भने पुरुषहरूका लागि स्वस्थ शरीर फ्याट 6 र 19% को बीचको हुनुपर्दछ। कसरी शरीरको बोसो वा फ्याट हटाउने, आजको भिडियोमा हामी यसबारे जानकारी दिनेछौँ। कसरी समयमा आफ्नो सपनाको शरीर प्राप्त गर्ने। शरीरमा यो मुख्यतया जम्मा भएको आधारमा शरीरको फ्याटको विभिन्न प्रकारहरू छन्। शरीरका प्रत्येक प्रकारका लागि फ्याट अदृश्य पार्ने सबैभन्दा प्रभावकारी तरिकाहरू छन्। प्रत्येक दिन कम्तीमा 30 मिनट दौडाई वा पौडी खेल्नाले तपाईलाई शरीरको माथिल्लो फ्याट तुरुन्तै हटाउन मद्दत गर्दछ। यदि तपाईको व्यस्त तालिकामा यी कुनै पनि फिट गर्न असम्भव लाग्छ भने छिटो हिँड्ने प्रयास गर्नुहोस्। ग्रीन टी पिउनुहोस्। यो एक उत्तम प्राकृतिक फ्याट बर्नर हो, किनकि यो एन्टिअक्सिडेन्टले भरिएको छ जुन मेटाबोलिजमलाई बढुवा दिन सक्छ। त्यस्तै यदि तपाई केही शारीरिक व्यायाम गरिरहनु भएको छ भने ग्रीन टीले पनि यसको प्रभाव बढाउने गर्छ। यदि तपाई बिहान आफ्नो चियापान सुरु गर्न बिहानको खाजा खानुहुन्न भने तपाई दिनभरि नै बढी थाकेको र दिनभरि नै नराम्रो महसुस गर्नुहुनेछ, जसले तपाईको शरीरलाई ऊर्जा प्राप्त गर्ने प्रयासमा बढी खान लगाउँछ। अनलाइन क्यालोरी क्याल्कुलेटर प्रयोग गरी तपाईलाई दैनिक आधारमा कति क्यालोरीहरू चाहिन्छ पत्ता लगाउनुहोस्। यसले तपाईको लिङ्ग, उमेर, उचाइ, वजन, गतिविधिको स्तर र तपाईको वजन घटाउने लक्ष्यहरू लिनेछ। निश्चित गर्नुहोस् कि तपाई पर्याप्त निन्द्रा पाउँदै हुनुहुन्छ। निन्द्राको अभावले हर्मोनल असन्तुलन, बढ्दो भोक र तौल बढ्न निम्त्याउँछ, जसको फलस्वरूप तपाईको पेट पछाडि फ्याट भण्डार हुने गर्दछ। अत्याधिक तौलबाट छुटकारा पाउन थुप्रै तरिकाहरू छन्। हामी आज सजिलै सयौं अध्ययन र हजारौं सुझावहरू पाउन सक्छौं, तर समस्या यो हो कि एक निश्चित विधि एक व्यक्तिको लागि उपयोगी हुन सक्छ र अर्कोको लागि पूर्ण रूपमा बेकार। यो यस्तो हुन्छ किनकि हामी सबैको शरीरका प्रकारहरू फरक फरक हुने गर्छन्। त्यसैले हाम्रो शरीरको वजन कसरी बढाउने भन्ने कुराको प्रभावकारिता र सुरक्षित वजन घटाउनका लागि आवश्यक रहेको छ। मोटोपनका विभिन्न प्रकारका अनुसन्धानले फ्याट अलग प्रकारका शरीरको फ्याटको परिभाषित गर्दछ, जहाँ शरीरमा यो मुख्यतया जम्मा हुन्छ। हामीले नेप्लेज ब्राइट भ्यूबाट प्रत्येक शरीरका प्रकारका लागि फ्याट गायब हुने सबैभन्दा प्रभावकारी तरिकाहरूको सूची सिर्जना गरेका छौँ। माथिल्लो शरीरको बोसो। माथिल्लो शरीरको फ्याट प्राप्त गर्नका लागि सबैभन्दा सजिलो विवरण यो छ, तपाई सधैँको भन्दा बढी क्यालोरी खपत गर्दै हुनुहुन्छ। व्यक्ति प्राय एकैचोटिमा बढी खान्छन् र शारीरिक गतिविधिलाई बेवास्ता गर्छन्। यसबाट कसरी छुटकारा पाउने त? सबैभन्दा सजिलो समाधान भनेको तपाईको डाइटबाट मिठाईहरू हटाउने र हरेक दिन कम्तीमा 30 मिनट व्यायाम गर्ने प्रयास गर्नुहोस्। एरोबिक्स गर्नुहोस्, किनकि यस किसिमको फ्याट शारीरिक गतिविधिको अभावका कारण देखा पर्दछ। प्रशोधित चिनीको उपभोग गर्न रोक्नुहोस् र चिनी मिठा पेयहरू बिर्सनुहोस्। पैदल र पौडी सहित एरोबिक व्यायाम गर्नुहोस्। यदि तपाई व्यायाममा नयाँ हुनुहुन्छ भने साधारण व्यायामका साथ सुरु गर्न सक्नुहुन्छ। तल्लो पेटको बोसो। यस प्रकारको शारीरिक फ्याट सामान्यतया महिलामा बढी हुने गर्छ। केही कारणहरू छन् जुन बोसोले शरीरको तल्लो भागमा आफूलाई भण्डारण गर्दछ। डिप्रेसन, तनाव र चिन्ता। तल्लो पेटको बोसोबाट छुटकारा पाउन आराम र तनावबाट बच्न कोसिस गर्नुहोस्। स्ट्रेस हर्मोनको तिर्सोल पेटमा बोसो जम्मा हुने एक कारण हो। यसबाट कसरी छुटकारा पाउने? योगा गर्ने वा सास फेर्ने व्यायाम गर्नुहोस्। ग्रीन टी पनि पिउनुहोस्। ग्रीन टी एक उत्तम प्राकृतिक फ्याट बर्नर हो, किनकि यो एन्टिअक्साइडेन्टले भरिएको छ जुन मेटाबोलिजमलाई बढुवा दिन सक्छ। स्ट्रेस हर्मोनको टेर्सोलले पेटमा बोसो संकलन गर्दछ। त्यसैले तपाईको लागि राम्रो विकल्प भनेको ध्यान गर्न वा श्वास फेर्ने व्यायाम गर्नु हो र पक्कै पनि अभ्यास स्ट्रेस कम गर्नका लागि एक ज्ञात र प्रमाणित तरिका पनि हो, किनभने व्यायामले एन्डोर्फिनहरू रिलिज गर्दछ जुन हाम्रो शरीरको राम्रो हर्मोन हो र हामीलाई खुसी र अधिक सकारात्मक महसुस गराउँछ। शरीरको तल्लो बोसो। यदि तपाईले याद गर्नुभयो कि तपाईको फिला ठुलै हुँदै गयो, यदि तपाईले तपाईको फिला ठुलो हुँदै गएको याद गर्नुभयो भने तपाई धेरै ग्लुटन खपत गर्दै हुनुहुन्छ भन्ने सोच्नुहोस्। केही ग्लुटन फ्री खाना खाने कोसिस गर्नुहोस्।
साझाको खाना खाँदा यी खानाबाट टाढा रहनुस् जसमा ग्लुटन हुन्छ। पास्ता, रोटी, पेस्ट्री, सिरियल, बेक्ड सामानहरूमा अधिक मात्रा ग्लुटन समावेश हुने गर्छन्। यसबाट कसरी छुटकारा पाउने त? पहाड र सिँढीहरूमा चढ्नुस्। माथिल्लो तहमा साइकलमा सवारी गर्ने वा ट्रेडमिलको इनलाइनलाई बढाउने काम पनि गर्दछ। तपाईको मुटु छिटो धड्किनेछ र तपाईले कडा मेहनत गर्नुपर्नेछ जब तपाई माथि जाँदै हुनुहुन्छ। अर्को मद्दतपूर्ण टिप्स, ब्रेकफास्ट गर्नुस्। बिहानको खाजा खान नभुल्नुहोला। यदि तपाई बिहान मेटाबोलिजम सुरु गर्नुहुन्न भने तपाई दिनभरि बढी खान सक्नुहुन्छ। तपाईले अनुमान लगाउनु भएको छ, फुलेको पेटको बोसो पुरुषहरूमा बढी पाइन्छ र अत्याधिक रक्सीको सेवनसँग जोडिन्छ र यसलाई अत्याधिक रक्सीको जीवनसँग जोड्न सकिन्छ। पेटमा बोसो धेरै हदसम्म अत्याधिक रक्सीको खपत र सम्भावित सास फेर्नको कारणले हुने गर्छ। यसबाट छुटकारा पाउनका लागि फुलेको पेट घटाउने सबैभन्दा सजिलो तरिका भनेको रक्सीको सेवनलाई कम गर्नु हो। रक्सीमा नै कटौती गर्नुहोस्। रक्सीमा कटौती नै गर्नुहोस्, किनकि यसका कारण अधिकांश क्यालोरीहरू पेटको बोसोमा परिणत हुन्छन्। यदि सक्नुहुन्न भने थोरै मात्रामा खानुस्। अरू पनि केही छ, तपाई केही सास फेर्न अभ्यास गर्न पनि सक्नुहुन्छ र तिनीहरूले तपाईका लागि कसरी काम गर्छन् भनेर हेर्न सक्नुहुन्छ। तपाईको दैनिक रासन साना भागहरूमा विभाजन गर्नुहोस्, अधिक धेरै पिउनुहोस्। यसले तपाईको मेटाबोलिजम सुधार गर्दछ, ऊर्जा कायम राख्न मद्दत गर्छ र यसको साथै तपाईको पेट प्रत्येक खानापछि सानो देखिन्छ। खुट्टाको तल्लो भागको बोसो। यस किसिमको शरीरको फ्याट महिलाहरूका लागि सामान्य हो, जसले खुट्टा दुख्ने समस्याहरू गर्छन् वा गर्भावस्थामा यो बोसो विकास गर्दछन्। यसबाट कसरी छुटकारा पाउने त? यसलाई रोक्नका लागि कुनै पनि नुनिलो खाना खान बन्द गर्नुहोस्। नुनिलो खानाले तपाईको शरीरमा तरल पदार्थको धारणा कारण दिन्छ। गर्भावस्थाको कुरा गर्दा तपाईको खुट्टा फुल्न सक्छ, तर राम्रोको लागि त्यस्तो गर्नु हुँदैन। तपाई नुनिलो खाना काट्न सक्नुहुन्छ, किनभने नुनिलो खानाले सामान्यतया शरीरमा तरल पदार्थको विकास गर्दछ। यसबाहेक सक्रिय रहनका लागि कोसिस गर्नुहोस्, उठ्नुहोस्, हिँड्नुहोस्, कम्तीमा हरेक दिन 30 मिनट। जब तपाई उठ्न र खुट्टासँग बस्न निश्चित गर्नुहुनेछ, यसले तपाईको तल्लो खुट्टामा तरल पदार्थ सङ्कलन गर्न रोक्ने गर्दछ। यसको पछाडि मुख्य कारण शारीरिक गतिविधिको अभाव हो। यसबाट कसरी छुटकारा पाउने त? दैनिक व्यायामले तपाईको रगतमा चिनीको स्तर नियन्त्रण गर्न मद्दत गर्दछ। तपाईले आफ्नो खानाको आकार पनि कम गर्न कोसिस गर्नुपर्नेछ। यस प्रकारको शरीरको फ्याट कम गतिविधि स्तर वा निष्क्रियताका कारणले हुने गर्छ। तपाई यो कुरा दिमागमा राख्नुस् कि तपाई सकेसम्म चाँडो व्यायाम गर्न सुरु गर्नुस्। यसका अतिरिक्त आफैलाई भोके नराख्नुस्, बरु नियमित आधारमा थोरै थोरै खाना खाइरहनुस्। यो रातको पर्याप्त निन्द्रा पाउन र फाइबरयुक्त धनी बढी खाना खानु पनि महत्त्वपूर्ण छ। त्यसपछि तपाई जहाँ त्यहाँ जान सक्नुहुन्छ। अब तपाईलाई आफ्नो तौल समस्याको मुख्य कारण थाहा भइसकेको छ। अब तपाई आफ्नो तौल बढाउने कार्यहरू नगर्नुस्, आफूले सोचे जस्तै शरीर पाउनुस् र स्वस्थ रहनुस्। हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्य यस्तै जानकारीका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। यस हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।